दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। दिनभरका आर्थिक गतिविधिहरूको संगालो बिजनेस न्यूजमा यहाँहरूलाई स्वागत छ। म जमुना भुजेल। बिजनेस न्यूजको सुरुमा हेडलाइन्स। आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परेका कारण पाल्पाली ढाकाको व्यापार फस्टायो। यस वर्ष 12 करोड रुपैयाँ बराबरको कारोबार हुने अनुमान। 30 वर्षदेखि बन्द वीरगञ्जको कृषि औजार कारखाना पुनः सञ्चालनको तयारीमा एक वर्षभित्र औजार बनाउन थाल्ने गरी काम अघि बढेको राष्ट्रिय आविष्कार केन्द्रद्वारा जानकारी। तेह्रथुममा 616 हेक्टरमा सुन्तला खेती गरिँदै वार्षिक 3880 मेट्रिक टन सुन्तला उत्पादन हुने कृषि ज्ञान केन्द्रको भनाई। म्याग्दीका सुन्तलामा स्केल रोगको प्रकोप, पानीमा सर्भो ओइल मिसाएर सुन्तलाको बोटमा छर्कन प्राविधिकको सुझाव। र पर्यटन क्षेत्रको प्रवर्धनका लागि तनहुँमा पहिलो पटक जिप लाइन र स्काई रोप साइक्लिङ सञ्चालनमा पूर्वाधार थप भएपछि पर्यटकको आकर्षण बढ्ने विश्वास। बिजनेस न्यूज सुरु गरौं पाल्पाली ढाकाको प्रसंगबाट। उपभोक्ताको चाहना अनुसार ढाकाको उत्पादनमा विविधीकरण भएपछि आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पाल्पाली ढाका पर्ने गरेको छ। पाल्पाली ढाकाका सामग्री उपहार र मायाको चिनोका रूपमा बिक्री वितरण हुने गर्दछन्। विक्रमसम्म 2015मा तानसेनमा एउटा तानबाट सुरु भएको ढाकाको उत्पादन उपभोक्ताको चाहना अनुसार विविधीकरण भएपछि माग बढ्दै गएको हो। तिहार भित्रिएसँगै पाल्पाली ढाकाको व्यापार पनि बढेको छ। 2 वर्ष कोरोना संक्रमणका कारण ठप्प रहेको ढाकाको व्यापार यस वर्ष बढेको हो। कोरोना संक्रमण दर कम भएसँगै तिहारका अवसरमा दिदीबहिनीले दाजुभाइलाई ढाकाका सरसामान उपहार दिने चलनले गर्दा ढाकाको व्यापार अन्य समयमा भन्दा बढी हुने गरेको छ। पाल्पाका मुख्य बजार तानसेन, रामपुर लगायत स्थानका ढाका पसलमा दाजुभाइका लागि ढाकाको टोपी, आस्कोट, टाई, ब्याग र दिदीबहिनीका लागि पछ्यौरा, सारी, कुर्ता, सुरुवाल, झोला लगायतका उपहारका सामान किन्नेको भिड बढेको छ। तिहारमा टीका र मालाका साथ शिरमा ढाका टोपी लगाउँदा नेपालीपन झल्कने हुँदा यसको प्रयोग बढी हुने गर्दछ। एउटा पाल्पाली ढाका टोपीको मूल्य रु 100 देखि रु 2500 सम्म पर्छ। जिल्लामा 24 पाल्पाली ढाका कपडा उद्योग दर्ता भएको घरेलु तथा साना उद्योग कार्यालयको तथ्याङ्कमा उल्लेख छ। यी उद्योगमा 5000 भन्दा बढी व्यक्तिले रोजगारी पाएका छन्। गत वर्ष रु 10 करोड हाराहारीमा कारोबार भएको पाल्पाली ढाका यस वर्ष रु 12 करोडसम्मको कारोबार हुने अनुमान गरिएको छ। 30 वर्षदेखि बन्द रहेको वीरगञ्ज स्थित कृषि औजार कारखाना सञ्चालनको प्रक्रिया सुरु भएको छ। अर्थ मन्त्रालयका सहसचिव नवराज ढुङ्गाना अध्यक्ष रहेको कारखाना सञ्चालन समितिको वीरगञ्जमा बसेको बैठकले कारखाना सञ्चालनका लागि आवश्यक तयारी गर्ने निर्णय गरेको छ। कृषि औजार कारखानाको सम्पत्तिको लगत तयार गर्ने, सञ्चालनका लागि आवश्यक पर्ने भौतिक पूर्वाधार निर्माण गर्ने, भएका पूर्वाधार, मेसिन औजार मर्मत सम्भार गर्ने, मेसिनको अवस्था बुझ्न टोली खटाउने र व्यवस्थापनका लागि कति आवश्यक लागत अध्ययन गरेर अर्थ मन्त्रालयमा पठाउने निर्णय बैठकले गरेको अर्थ मन्त्रालयका सहसचिव एवं वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक नवराज ढुङ्गानाले जानकारी दिनुभयो। एक वर्षभित्र कारखानाबाट कृषि सामग्री उत्पादन गर्न सुरु हुने दावी उहाँको छ। सरकारले कृषि औजार कारखाना सञ्चालनको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई दिइसकेको छ। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले पनि एक वर्षभित्रमा 8-10 वटा औजार बनाउन थाल्ने गरी काम अघि बढेको बताउनुभयो। 30 वर्षसम्म थन्किएर बसेको कारखाना पूर्ण रूपमा सञ्चालनमा ल्याउन समय लाग्ने उहाँले बताउनुभयो। नेपालको कृषि क्षेत्रलाई आवश्यक पर्ने सबै किसिमका उपकरण स्वदेशमै उत्पादन गर्ने उद्देश्यले सोभियत संघ सरकारको सहयोगमा 2024 सालमा वीरगञ्ज कृषि औजार कारखानाको स्थापना भएको थियो। तेह्रथुममा 616 हेक्टरमा सुन्तला खेती गरिएको छ। जिल्लाका 6वटै पालिकाका ग्रामीण क्षेत्रमा किसानहरूले सुन्तला खेती गर्दै आएका हुन्।
तेह्रथुममा वार्षिक 3880 मेट्रिक टन सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। गत वर्षको तुलनामा यो वर्ष 13 मेट्रिक टन उत्पादन वृद्धि हुने ज्ञान केन्द्रले जनाएको छ। अठराई गाउँपालिकामा सबैभन्दा बढी सुन्तला उत्पादन हुँदै आएको छ। नयाँ बगैँचा विस्तारका साथै ओसिलो क्षेत्रमा बगान रहेकाले सो पालिकामा अन्य क्षेत्रमा भन्दा बढी उत्पादन हुँदै आएको हो। यस्तै सबैभन्दा कम उत्पादन छतर गाउँपालिकामा हुने गरेको छ। पुराना बगैँचाहरूको व्यवस्थापनमा बेवास्था, रोग किराको संक्रमण र आवश्यकता अनुसार सिँचाइको अभाव भएका क्षेत्रमा उत्पादन कम हुने गरेको छ। म्याग्दीको प्रमुख निकास योग्य फलफूल सुन्तलामा नयाँ रोग देखिएको छ। दानाको बोक्रामा थोप्ला थोप्ला दाग लागेर स्वरूप बिगार्ने स्केल रोग देखिएको छ। कृषि ज्ञान केन्द्रका प्रमुख किरण सिग्देलले स्केलको दागले सुन्तलाका दानालाई बिफर लागेको जस्तो स्वरूप बिगार्ने समस्या देखिएको बताउनुभयो। अन्नपूर्ण गाउँपालिका 7 दोसल्लेको बगैँचामा पुगेर स्थलगत निरीक्षण र नियन्त्रणका उपायका विषयमा कृषकलाई परामर्श दिएको उहाँले बताउनुभयो। सिग्देलका अनुसार स्केल रोग म्याग्दीको सुन्तला बगैँचामा देखिएको नयाँ समस्या हो। फल टिपेपछि प्रति 1 लिटर पानीमा 10 मिलिलिटरका दरले सर्भो ओइल मिसाएर सुन्तलाको बोटमा छिर्केपछि यो समस्या समाधान गर्न सकिने सिग्देलले बताउनुभयो। यसैबीच यसअघिका वर्षमा म्याग्दीको सुन्तला बगैँचामा फैलिएको फ्रुट फ्लाइलका कारण दाना झर्ने समस्या यसपालि कम भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। झरेका दानालाई प्लास्टिकको थैलोमा राखेर व्यवस्थापन गरिएपछि यसपालि समस्या कम भएको हो। म्याग्दीको राखु, मरेक, सुर्केमेला, बरङ्जा, भेडाबारी, अर्मन, रुनमा, बिम, ओखरबोट, ताकम, घतान, पिप्ले, भगवती, बेगदोवा, दोसल्ले, घार, भुरुङ, तातोपानी, दाना र नारच्याङमा 200 भन्दा बढी सुन्तला बगैँचा छन्। म्याग्दीमा 706 हेक्टरमा सुन्तला जात फलफूलको खेती भएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। तनहुँमा पहिलो पटक जिप लाइन र स्काई रोप साइक्लिङ सञ्चालनमा आएको छ। ब्यास नगरपालिका वडा नम्बर 10 परेवा डाँडामा जिप लाइन र स्काई रोप साइक्लिङ सञ्चालनमा आएको हो। सन् 2012मा सञ्चालनमा आएको Pigeon Hill Resort and Fun पार्कले आफ्ना पाहुनालाई नयाँ सुविधा दिन जिप लाइन र स्काई रोप साइक्लिङ थप गरेको हो। जिप लाइन तयार भएर सञ्चालनमा आएको र स्काई रोप साइक्लिङ कार्तिक महिनाभित्रै निर्माण सम्पन्न हुने रिसोर्टका सञ्चालक विवेक सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार 90 फिट उचाइमा 100 मिटरको स्काई रोप साइक्लिङको परीक्षण कार्य भइरहेको छ। जिपलाइनका लागि 1500 र स्काई रोप साइक्लिङका लागि 1000 रुपैयाँ शुल्क तोकिएको छ। रिसोर्टले जिपलाइन र स्काई रोप साइक्लिङका लागि मात्र 1 करोड 25 लाख बजेट छुट्याएको सापकोटाले बताउनुभयो। नयाँ साहसिक पूर्वाधार थप भएपछि यहाँ पर्यटकको आकर्षण बढ्ने विश्वास गरिएको छ। चालु आर्थिक वर्षको 2 महिनाको अवधिमा विदेशबाट 9 करोड 74 लाख रुपैयाँको बदाम आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउन र भदौ महिना गरी 2 महिनामा उक्त मूल्य बराबरको बदाम आयात भएको हो। यस अवधिमा 9 करोड रुपैयाँ भन्दा बढीको 2,56,000 किलोग्राम बदाम आयात भएको जनाइएको छ। नेपालमा आयात हुने बदाम भारत र अमेरिकाबाट आउने गरेको छ। यस अवधिमा भारतबाट 1,98,000 रुपैयाँको बदाम आयात हुँदा अमेरिकाबाट 9 करोड 72 लाख रुपैयाँको बदाम भित्रिएको विभागले जनाएको छ। बिजनेस न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परेका कारण पालपाली ढाकाको व्यापार फस्टायो। यस वर्ष 12 करोड रुपैयाँ बराबरको कारोबार हुने अनुमान। 30 वर्षदेखि बन्द वीरगञ्जको कृषि औजार कारखाना पुनः सञ्चालनको तयारीमा एक वर्षभित्र औजार बनाउन थाल्ने गरी काम अघि बढेको राष्ट्रिय आविष्कार केन्द्रद्वारा जानकारी। तेह्रथुममा 616 हेक्टरमा सुन्तला खेती गरिँदै वार्षिक 3880 मेट्रिक टन सुन्तला उत्पादन हुने कृषि ज्ञान केन्द्रको भनाई। म्याग्दीका सुन्तलामा स्केल रोगको प्रकोप, पानीमा सर्भो ओइल मिसाएर सुन्तलाको बोटमा छर्कन प्राविधिकको सुझाव।
र पर्यटन क्षेत्रको प्रवर्धनका लागि तनहुँमा पहिलो पटक जिप लाइन र स्काई रोप साइक्लिङ सञ्चालनमा पूर्वाधार थप भएपछि पर्यटकको आकर्षण बढ्ने विश्वास। दर्शकवृन्द, यो थियो अहिलेसम्मका ताजा बिजनेस न्युजको संगालो। तपाईँ पनि आफ्ना आर्थिक गतिविधिहरूको ताजा जानकारी सूचना हामीलाई पठाउनुहोस् र न्युज नेपाल बिजनेस न्युजका साथमा अपडेट रहनुहोस्। तपाईँ न्युज नेपाल बिजनेस न्युज फेसबुक र युट्युबमा पनि प्रत्यक्ष जोडिन सक्नुहुनेछ। अहिलेका लागि बिजनेस न्युज यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।